यो प्रहरी सेवामा तपाईँको लाग्नुको उद्देश्य चाहिँ खास के हो?
यस्तो हो सर, अब पारिवारिक त्यतिखेर द्वन्द्व एकदमै द्वन्द्वमा थियो, माओवादी द्वन्द्व, कि माओवादीमा जानुपर्ने कि जागिर खानुपर्ने, दुईवटा अप्सन मात्रै हो। घरमा कसैलाई पनि बस्ने एलाउड थिएन भनौँ न, कसैलाई पनि बस्न पाउँदैन थिए। अब प्राय अब माओवादी गाउँमा त प्रायः जसो अब साथीहरू सबैजना अब यही माओवादी लाइनमै हिँड्ने हो। अनि मेरो घरमा चाहिँ दिदी हुनुहुन्थ्यो प्रहरीमा, जो त्यो हाम्रो जुटीबेला गाविस, हाल त चन्द्रपुर नगरपालिका भयो, जुटीबेलामा चाहिँ जुन त्यो गाविसको प्रथम महिला हो प्रहरीमा जाने, आँट गरेर जागिर खान जाने। जब दिदी जानुभयो अनि दिदीले चाहिँ हामीलाई उ गर्नुभयो, ल अब हिँड्ने होइन, उता जाने होइन, बरु यता आइज, जे हुन्छ हुन्छ भनेर अनि हामी प्रहरीमा आउने। यस्तो पनि भयो। पहिला इच्छा पुरा गर्नलाई गरिबीको कारणले गर्दाखेरि मेरो चाहिँ सकिएन यथार्थ कुरा।
हो,
अब पछि व्यवहारमा बाँधिँदै बाँधिँदै गएपछि त्यो रहरै पुरा गर्न नसक्ने क्या। अब एउटा जागिरमा लागिसकेपछि घर हेर्ने कि यता इच्छा पुरा गर्न हिँड्ने, त्यो बाध्यताले गर्दा नि पुरा गर्न नसकेको खास मेरो चाहिँ।
ब्याकफोर्सले पनि धेरै ठुलो काम गर्छ नि।
हजुर त्यो
ब्याकफोर्स भएन, आर्थिक को बारे ब्याकफोर्स अथवा कसैले ल म गर्छु तिम्रो लागि, तिमी बढ भन्ने मान्छे पछाडि भएन भने त्यो सक्सेस हुनु गाह्रो हुन्छ।
भएन, भएन,
सजिलै ठाउँमा हुन्छ भन्ने पनि हुँदैन है, कस्तो जोखिम मोलेर पनि जानुपर्ने हुन्छ।
हुँदैन हुँदैन।
तपाईँ अहिलेसम्म गएको मध्ये त्यस्तो जोखिम मोलेर जानुपर्ने ठाउँ कहीँ पर्नु भएको छ?
धेरै ठाउँ छन् सर, धेरै ठाउँ छन्। कस्तो एकदमै काहीँ रुखमा झुन्डेका हुन्छन्, चढेर झार्नुपर्ने हुन्छ।
अलिक त धेरै नै गाह्रो भएको ठाउँ
त्यो चढेर झार्दा आलै बढी भए त बरु सहजै हुन्थ्यो हामीलाई। अब त्यो कुहिसकेका बढी हुन्छन् हेर्नुहोस्, तलबाट प्लास्टिक हालेर निकाल्न नमिल्ने, माथि गयो, माथि गएर बल्ल बल्ल उसको लुखा मारेर त्यो डोरी खोलेर तल बस्ने मान्छेलाई समातेर दिनु पर्थ्यो, त्यस्तो पनि छ। र अर्को कुरो अब एउटा घटना कस्तो छ भनेदेखि रानीबारी जङ्गलमा चाहिँ एउटा खाडलमा जुन त्यो विदेशी नागरिक एउटा महिलाले चाहिँ यो त्यो बाटो जाँदाखेरि चाहिँ नुवाकोट जाँदा बाटोमा भेट्नु भएछ। भेटेर चाहिँ अनि हेडक्वार्टर अन्तर्गत हामी कहाँ आएको थियो अपराध महाशाखामा, हामी र अनि बौद्धको टोली संयुक्त रूपमा गयौँ। गइसकेपछि त्यो खाडलमा, त्यो पुरै नुवाकोटको छेउमा हेर्नुहोस्, त्यो बागद्वारबाट पनि एक घन्टै माथि उता पहाड हिँडेर जानुपर्ने, यहीँबाटै हिँडेर गएको हामी।
हिँडेर जानुपर्ने,
अनि बागद्वारबाट एक घन्टा माथि भनेपछि आफैले सोच्नु कहाँनिर रहेछ भन्ने कुरा। त्यहाँनिर त्यहाँ बाघ त्यो जङ्गलमा चाहिँ हामी गइसकेपछि सिमसार छ ठाउँ, कस्तो ऊ छ। अनि त्यो ठाउँमा चाहिँ खाडलमा चाहिँ बढी एउटा पेटीकोट मात्रै, रातो पेटीकोट महिलाको जस्तो देखिने, एउटा नाम्लोको डोरी, अरू सबै मात्रै हड्डीहरू, लुगा केही पनि छैन, मासु नै छैन शरीरमा, हड्डी हड्डी मात्रै।
लुगा छैन, माथि लुगा छैन, ए हड्डी हड्डी सबै।
हामीले कङ्काल चाहिँ हामीले उठाएर लिएर आएको त्यहाँबाट।
सजिलै ठाउँमा हुन्छ भन्ने पनि हुँदैन है, कस्तो जोखिम मोलेर पनि जानुपर्ने हुन्छ।
हुँदैन हुँदैन।
तपाईँ अहिलेसम्म गएको मध्ये त्यस्तो जोखिम मोलेर जानुपर्ने ठाउँ कहीँ पर्नु भएको छ?
धेरै ठाउँ छन् सर, धेरै ठाउँ छन्। कस्तो एकदमै काहीँ रुखमा झुन्डेका हुन्छन्, चढेर झार्नुपर्ने हुन्छ।
अलिक त धेरै नै गाह्रो भएको ठाउँ
त्यो चढेर झार्दा आलै बढी भए त बरु सहजै हुन्थ्यो हामीलाई। अब त्यो कुहिसकेका बढी हुन्छन् हेर्नुहोस्, तलबाट प्लास्टिक हालेर निकाल्न नमिल्ने, माथि गयो, माथि गएर बल्ल बल्ल उसको लुखा मारेर त्यो डोरी खोलेर तल बस्ने मान्छेलाई समातेर दिनु पर्थ्यो, त्यस्तो पनि छ। र अर्को कुरो अब एउटा घटना कस्तो छ भनेदेखि रानीबारी जङ्गलमा चाहिँ एउटा खाडलमा जुन त्यो विदेशी नागरिक एउटा महिलाले चाहिँ यो त्यो बाटो जाँदाखेरि चाहिँ नुवाकोट जाँदा बाटोमा भेट्नु भएछ। भेटेर चाहिँ अनि हेडक्वार्टर अन्तर्गत हामी कहाँ आएको थियो अपराध महाशाखामा, हामी र अनि बौद्धको टोली संयुक्त रूपमा गयौँ। गइसकेपछि त्यो खाडलमा, त्यो पुरै नुवाकोटको छेउमा हेर्नुहोस्, त्यो बागद्वारबाट पनि एक घन्टै माथि उता पहाड हिँडेर जानुपर्ने, यहीँबाटै हिँडेर गएको हामी।
हिँडेर जानुपर्ने,
अनि बागद्वारबाट एक घन्टा माथि भनेपछि आफैले सोच्नु कहाँनिर रहेछ भन्ने कुरा। त्यहाँनिर त्यहाँ बाघ त्यो जङ्गलमा चाहिँ हामी गइसकेपछि सिमसार छ ठाउँ, कस्तो ऊ छ। अनि त्यो ठाउँमा चाहिँ खाडलमा चाहिँ बढी एउटा पेटीकोट मात्रै, रातो पेटीकोट महिलाको जस्तो देखिने, एउटा नाम्लोको डोरी, अरू सबै मात्रै हड्डीहरू, लुगा केही पनि छैन, मासु नै छैन शरीरमा, हड्डी हड्डी मात्रै।
लुगा छैन, माथि लुगा छैन, ए हड्डी हड्डी सबै।
हामीले कङ्काल चाहिँ हामीले उठाएर लिएर आएको त्यहाँबाट।
सजिलै ठाउँमा हुन्छ भन्ने पनि हुँदैन है, कस्तो जोखिम मोलेर पनि जानुपर्ने हुन्छ।
हुँदैन हुँदैन।
तपाईँ अहिलेसम्म गएको मध्ये त्यस्तो जोखिम मोलेर जानुपर्ने ठाउँ कहीँ पर्नु भएको छ?
धेरै ठाउँ छन् सर, धेरै ठाउँ छन्। कस्तो एकदमै काहीँ रुखमा झुन्डेका हुन्छन्, चढेर झार्नुपर्ने हुन्छ।
अलिक त धेरै नै गाह्रो भएको ठाउँ
त्यो चढेर झार्दा आलै बढी भए त बरु सहजै हुन्थ्यो हामीलाई। अब त्यो कुहिसकेका बढी हुन्छन् हेर्नुहोस्, तलबाट प्लास्टिक हालेर निकाल्न नमिल्ने, माथि गयो, माथि गएर बल्ल बल्ल उसको लुकामा र डोरी खोलेर तल बस्ने मान्छेलाई समातेर दिनु पर्थ्यो, त्यस्तो पनि छ। र अर्को कुरो अब एउटा घटना कस्तो छ भनेदेखि रानीबारी जङ्गलमा चाहिँ एउटा खाडलमा जुन त्यो विदेशी नागरिक एउटा महिलाले चाहिँ यो त्यो बाटो जाँदाखेरि चाहिँ नुवाकोट जाँदा बाटोमा भेट्नु भएछ। भेटेर चाहिँ अनि हेडक्वार्टर अन्तर्गत हामी कहाँ आएको थियो अपराध महाशाखामा, हामी र अनि बौद्धको टोली संयुक्त रूपमा गयौँ। गइसकेपछि त्यो खाडलमा, त्यो पुरै नुवाकोटको छेउमा हेर्नुहोस्, त्यो बागद्वारबाट पनि एक घन्टै माथि उता पाहाड हिँडेर जानुपर्ने, यहीँबाटै हिँडेर गएको हामी।
हिँडेर जानुपर्ने,
अनि बागद्वारबाट एक घन्टा माथि भनेपछि आफैले सोच्नु कहाँनिर रहेछ भन्ने कुरा। त्यहाँनिर त्यहाँ बाघ त्यो जङ्गलमा चाहिँ हामी गइसकेपछि सिमसार छ ठाउँ, कस्तो ऊ छ। अनि त्यो ठाउँमा चाहिँ खाडलमा चाहिँ बढी एउटा पेटीकोट मात्रै, रातो पेटीकोट महिलाको जस्तो देखिने, एउटा नाम्लोको डोरी, अरू सबै मात्रै हड्डीहरू लुगा के पनि छैन, मासु नै छैन शरीरमा, हड्डी हड्डी मात्रै।
लुगा छैन, माथि लुगा छैन, ए हड्डी हड्डी सबै।
हामीले कङ्काल चाहिँ हामीले उठाएर लिएर आएको त्यहाँबाट।
And we are waiting for you to join us for such unforgettable journeys in the future. Anyone interested to take Kailash trip can contact us via email or phone us to book it.
दर्शकवृन्द नमस्कार। हामीले योभन्दा अगाडिको अङ्कमा यो अहिले एउटा चर्चित विवादित व्यापारिक भवन छाया सेन्टरको बारेमा कुरा गरेको थियौँ। एकजना अभियन्तालाई ल्याएर, जुन अभियन्ता वर्षौँदेखि छाया सेन्टर अवैध तरिकाबाट बनेको, गुठीको पोखरी मा बनेको भन्ने चाहिँ विवादलाई लिएर सर्वोच्च अदालतसम्म पुगेर त्यो भवनलाई भत्काउनै पर्छ भन्ने चाहिँ अभियानमा लागेका एकजना व्यक्तित्वलाई हामीले निम्त्याएर कुरा गरेका थियौँ। आज हामीले फरक विषयमा कुरा गर्नको लागि फरक एकजना अतिथिलाई निम्त्याएका छौँ हाम्रो स्टुडियोमा। उहाँ लामो समयदेखि प्रहरी सेवामा कार्यरत हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ शम्भु पोखरेल। उहाँले तपाईँले उपत्यकाभित्र कहाँ कतै हत्या, आत्महत्या जस्तो जुन अपराधहरू हुन्थे त्यो ठाउँमा उहाँलाई हामीले देख्न सक्छौँ। उहाँ त्यहाँको प्राविधिक टोली भएर जानुहुन्थ्यो त्यहाँको व्यवस्थापनको लागि। आउनुहोस् उहाँसँग एकैछिन आज यही विषयलाई लिएर एकछिन कुरा गरौँ, के कस्तो छ, कति सजिलो कति गाह्रो छ। उहाँलाई हाम्रो स्टुडियोमा निम्त्याउँ। शम्भुजी, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँको जन्म घर कता हो
मेरो घर रौतहट जिल्ला, चन्द्रपुर नगरपालिका, वडा नम्बर 2, जुटीबेला।
अनि तपाईँको पढाइ कहाँ भयो?
पढाइ चाहिँ मैले अहिले ब्याचलर पास गरेर बसेको छ।
ब्याचलर। तपाईँको पढाइ कहाँ भयो?
मेरो सबै रौतहट चन्द्रपुर उसमै हो, चन्द्रपुरमा।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा हाल बुवा बित्नु भएको छ, बुवा हुनुहुन्न। हाल हामी घरमा चाहिँ अब अहिले हाल चाहिँ भाइ, म, बुहारी अनि मेरो परिवार छन्।
अनि तपाईँको विवाह भइसक्यो?
विवाह भयो हजुर।
बाबु नानी कतिवटा छन्?
बाबु नानी दुईवटा छन्, बाबुहरू छन् हजुर।
दुईवटा छन्, दुईवटा बाबु। ल, छोराको धनी हुनुहुँदो रहेछ।
हजुर सर।
तपाईँको यो जुन करियर सेवा कति सालदेखि सुरु भयो
मेरो 2061 3/10 को म भर्ना, बुटोलको भर्ना हो म। त्यहाँबाट मेरो जे होस् यो सेवामा सुरु भयो भन्नुपर्छ।
अनि तपाईँको यो ट्रेनिङको पिरियडहरू के कस्तो बित्यो, कस्तो के भयो? सेवामा त गाह्रो छ नि त, प्रहरीमा त।
ट्रेनिङमा पनि त्यस्तै हजुरले अघि नै अब कुरा गरे जस्तै गरी कस्तो भनेदेखि ट्रेनिङमा चाहिँ यही हो, म रमाइलो भन्नाले म गीत गाउँथेँ त्यहाँ पनि। अब क्लासहरूमा पनि कसले गाउँछ भन्दा हात उठाएपछि अलिक सहज पनि हुने जस्तो लाग्छ, अब सबैले चिन्ने भयो नि त। त्यही भएर त्यहाँ गीतहरू गाउने ओर्ने, कहिलेकाहीँ कार्यक्रमहरू हुँदाखेरि चाहिँ यसो नाचिदिने ओर्ने गर्थेँ। खास त्यसरी नै दुःख सुख नै कटाएँ मैले तालिम चाहिँ।
नाच्न चाहिँ कसरी इच्छा जाग्यो यसरी?
मेरो चाहिँ अरूले नाचेको देख्दाखेरि अरू गाउँमा पहिला पहिला नाटक हुन्थ्यो, तर कस्तो भन्दाखेरि परिवारले मलाई जान दिनुहुन्न थियो क्या, बुवा मम्मीले कहाँ जान्छ के गर्छ भन्नुहुन्थ्यो।
ए
अनि म कहिलेकाहीँ झगडा गर्थेँ। अनि म फेरि गाउँमा नाचहरू हुँदा पनि रातभरि एक्लै गएर हेरिदिने कि, फेरि घरमा गाली गर्ने होइन, एक्लै गएर हेरिदिने, त्यस्तो खालको थिएँ क्या।
पहिला कस्तो हुन्थ्यो भने यो अलिकता नाचगानतिर लाग्यो भने, यो नाटकतिर लाग्यो भने, अभिनयतिर लाग्यो भने यो काम पार लाग्यो मान्छे, यो पढ्दैन अब यसले यसैमा जिन्दगी बिताउँछ, यो खत्तम भयो भन्ने चाहिँ सोचाइ हुन्थ्यो।
हजुर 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 एकदम एकदमै हो। हजुर
तर कला भनेको एउटा जो पातीले पाउने चाहिँ खुबी पनि होइन, फेरि त्यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, हामीले त्यसलाई बुझ्न सक्नुपर्छ होइन।
होइन, एकदम एकदमै रेस्पेक्ट हो सर, एकदम।
तपाईँ त अब देखिरहेको हुन्थ्यो, मैले तपाईँसँग फेसबुकमा हाम्रो ऊ पनि साथी पनि छौँ हामी होइन, तपाईँ नाचिरहेको देख्छु म, खुसी लाग्छ, कति नाचिरहेको यो कति रमाइलो लाग्यो होला भन्छ, हेरिरहन्छ हामी, लाइक सेयर पनि गरिदिन्थेँ म कहिले काहीँ होइन, रमाइलो लाग्थ्यो नि।
हजुर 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 सर, एकदम thank you sir. हजुर।
अनि तपाईँले यो जुन प्रहरी सेवामा आउनुभयो, कहिलेदेखि आउनुभयो होइन, अनि यो प्रहरी सेवामा तपाईँको लाग्नुको उद्देश्य चाहिँ खास के हो?
यस्तो हो सर, अब पारिवारिक त्यतिखेर द्वन्द्व एकदमै द्वन्द्वमा थियो, माओवादी द्वन्द्व, कि माओवादीमा जानुपर्ने कि जागिर खानुपर्ने, दुईवटा अप्सन मात्रै हो। घरमा कसैलाई पनि बस्ने एलाउड थिएन भनौँ न, कसैलाई पनि बस्न पाउँदैन थिए। अब प्राय अब माओवादी गाउँमा त प्रायः जसो अब साथीहरू सबैजना अब यही माओवादी लाइनमै हिँड्ने हो। अनि मेरो घरमा चाहिँ दिदी हुनुहुन्थ्यो प्रहरीमा, जो त्यो हाम्रो जुटीबेला गाविस, हाल त चन्द्रपुर नगरपालिका भयो, जुटीबेलामा चाहिँ जुन त्यो गाविसको प्रथम महिला हो प्रहरीमा जाने, आँट गरेर जागिर खान जाने। जब दिदी जानुभयो अनि दिदीले चाहिँ हामीलाई उ गर्नुभयो, ल अब हिँड्ने होइन, उता जाने होइन, बरु यता आइज, जे हुन्छ हुन्छ भनेर अनि हामी प्रहरीमा आउने।
ए दिदी पनि प्रहरीमै?
र हजुर, अर्को कुरो घरायसी समस्या, आर्थिक समस्याले पनि हो, गरिबी भनौँ न सबभन्दा ठुलो कुरो त त्यही नै हो।
त्यो मान्छेलाई गरिबीले हो मान्छेलाई प्रेरित गर्ने काम गर्नलाई होइन।
एकदम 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 सर।
अब सानोतिनो पनि भन्न नमिल्ने त्यो टाइममा म यो गर्दिनँ ऊ गर्दिनँ भन्नु पनि नमिल्ने, किन आफूलाई आवश्यकता हो नि त त्यो सबभन्दा ठुलो कुरो होइन।
हजुर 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 हजुर
त्यो आवश्यकता पुरा गर्नलाई केही काम त गर्नु पर्यो, त्यसको लागि आफूले अब के द्वन्द्व के घाम पानी त्यो त सोच्ने कुरै भएन होइन।
एकदम त्यही नै हो, त्यही नै हो सर, एकदमै हो। गरिबी नै सबभन्दा ठुलो कुरो, गरिबीले गर्दा नै मान्छेलाई जे कुरामा पनि बाध्यता, रहरभन्दा नि बाध्यताले लैजान्छ भन्ने वास्तवमा त्यो हो।
बाध्यता।
त्यही
तपाईँको पढाइ चाहिँ कहाँ कसरी बित्यो, कति पढ्नु भएको छ, के छ,
पढाइ चाहिँ सर मैले 11 तिर प्रहरीमा जागिर खान आएँ, अनि त्यसपछि मैले काम जागिर खाँदै पढ्दै गरेको हो सर। खास चाहिँ मैले उहीँ रौतहटको चन्द्रपुर नगरपालिका जनज्योति स्कुलबाट नै मैले पढेँ।
कहाँ पढ्नुभयो,
पहिला चाहिँ जुटीबेला स्कुलमा 10सम्म पढेँ, त्यहाँबाट एसएलसी दिएँ। एसएलसी पछि चाहिँ +2 र ब्याचलर चाहिँ जनज्योति उच्च माध्यमिक विद्यालय चन्द्रनिगापुरबाट मैले पास गरेँ।
कलेज?
कलेज चाहिँ चन्द्रनिगापुरबाटै हो। स्कुल लेभल चाहिँ गाउँकै स्कुलमा पढेँ, अनि कलेज चाहिँ चन्द्रज्योति जनज्योति उच्च माध्यमिक विद्यालय चन्द्रनिगापुर हुन्, त्यहाँबाट मैले ब्याचलर पनि त्यहीँ गरेँ।
अनि तपाईँको काठमाडौँ बसाइ चाहिँ कहिलेदेखि सुरु भयो?
मेरो बसाइ 67मा, म 61मा चाहिँ जब भर्ना भएँ, भर्ना भएर तालिम सकेर बुटोल बसेँ। बुटोल बसेर म फिङ्गरप्रिन्ट तालिम गर्न जब म यहाँ काठमाडौँ आएँ, पहिलोचोटि काठमाडौँ आएको फेरि मैले सर, त्यहाँभन्दा अगाडि म आएको पनि थिएन, थाहा पनि थिएन। तालिम सकेर जब म गइसकेपछि मेरो ट्रान्सफर भइसकेको रहेछ। त्यतिखेर मेट्रो पुलिस लागु भएको थियो भर्खर भर्खरै। अनि फेरि के भयो भने एक वर्ष ग्राह्यता भनेर व्हिप थियो त्यतिखेर, अनि त्यो आशले गर्दा पनि म यता आएँ, तर पछि त लागु त भएन त्यो, नहुन त होइन। अनि त्यसपछि मेरो 2064 सालबाट चाहिँ मेरो काठमाडौँ बसाइ सुरु भयो, सीतापाइलाबाट नै सुरु भयो भनौँ न।
काठमाडौँमा आएर तपाईँ लामो समय चाहिँ अपराध महाशाखामा पनि बस्नुभयो,
हजुर, जो काठमाडौँबाट मेरो काज भयो 2067 सालमा, ए 67 भदौतिर होला, अलिक पुरै त मलाई पनि याद छैन अहिले। त्यतिखेर चाहिँ म त्यहाँबाट चाहिँ अपराध महाशाखा आएँ, बसेँ 14 वर्ष लगभग बसेँ म।
झन्डै 12-13 वर्ष बस्नुभयो। तपाईँ जुन जानुहुन्छ नि यो अपराध महाशाखामा हुँदाखेरि सोको टिमबाट तपाईँ जानुहुन्छ होइन, त्यो जाँदाखेरि जस्तो पहिलोपटक तपाईँ त्यो ठाउँमा जाँदाखेरि, त्यो काम गर्न जाँदाखेरि तपाईँलाई कस्तो फिल भयो, त्यो अनुभव सुनाउनुहोस् न एकचोटि।
हजुर हजुर सर, हजुर। यस्तो भयो सर, म अब यो फिङ्गरप्रिन्ट ट्रेनिङ गरेँ सर्वप्रथम त म आएँ, कहाँ जाने कहाँ जाने भयो, त्यहाँ सबै सिभिलमा कसैलाई नचिन्ने। अनि मैले बाहिर सुन्दाखेरि चाहिँ अपराध महाशाखा एकदम राम्रो छ, एकदम त्यतिखेर चलेको पनि अफिस हो त्यतिखेर, ल त्यहाँ जानुपर्छ भन्नुभयो। अनि त्यसपछि मैले आफैले भने म त फिङ्गरप्रिन्ट तालिम गरेको भनेपछि त्यहाँ सोध्नुभयो, सोधेपछि मलाई सोकोमा लगेर राखिदिनु भयो। सोकोमा लगेर राखिदिइसकेपछि कस्तो छ भनेदेखि कोटेश्वरमा एउटा घटना घट्यो हेर्नुहोस् है, बेलुका साँझ भएको छ, बत्ती गएको बेलामा छ, लाइट बालेर एउटा फर्निचरमा घटना घट्यो। घटिसकेपछि उसको साथीले चाहिँ के गर्थ्यो भने आफ्नै आपसी साथीले चाहिँ यो घाँटीको उसमा चाहिँ छुरी हानिदिएको रहेछ।
अनि मलाई त अब त्यो थाहा नै छैन, अब त्यो केसमा त फर्स्टचोटि जाँदैछु, किनभने गाउँघरमा कहीँनिर कोही कसैको मृत्यु भयो भने लिएर अब जलाउनलाई लाँदाखेरि बाटोमा पर्दा त म भागेर घर पछाडि जाने मान्छे, यथार्थ कुरा हजुरलाई मैले सेयर गरेको।
है।
अब त्यहाँ त मेरो त रहर कि बाध्यता भने जस्तो भयो।
अनि
अनि त्यो फर्स्टमा जाँदाखेरि म त्यसरी तर्सेँ क्या फर्स्टमा। तर के गर्नु भने मैले काम गर्नै पर्ने थियो त्यहाँ, अरू त कोही पनि थिएन, के गर, किनभने अब मलाई सिक्नु पनि थियो।
मर कि गर,
सरहरूले भन्नुभएको थियो यस्तो हुन्छ है, यो चाहिँ गर्नै पर्छ, ल तैँले यो गर भनेर भनिदिनुहुन्थ्यो। सरहरूले भनेपछि पहिला पहिला त ओहो मलाई मात्रै किन जस्तो पनि लाग्थ्यो, पछि चाहिँ खुसी पनि गर्व पनि लाग्छ सम्पूर्ण गुरुहरूप्रति होइन, सम्मान पनि छ। अनि त्यो भइसकेपछि चाहिँ त्यो दाँत उसले बाहिर निकालेको थियो हेर्नुहोस् है, अब यहाँ छुरी हानेको दाँत सबै बाहिर निस्क्यो। बाहिर निस्क्यो त म त्यतिखेर एकदम होस हवासै उडेको थिएँ एकछिनसम्म चाहिँ। अनि पछि सरले यो गर त्यो गर भन्नुभयो, मलाई मात्रै किन भने जस्तो लाग्थ्यो कि पहिला चाहिँ। मलाई त थाहा छ, मलाई सिक्नु छ, सरहरूले चाहिँ सिकाउनु छ नि त मलाई त होइन। अनि त्यहाँबाट हो फर्स्टचोटि मेरो सुरु भएको त्यो घटनामा चाहिँ मलाई फर्स्ट नै अहिले पनि दिमागमा कहिले बिर्सिन नसक्ने घटना हो त्यो।
एकदम तपाईँले यो काम गर्दाखेरि एकदम भयावह, हेर्दै मान्छेले चाहिँ मुटु काप्ने खालको भयावह दृश्य भएको चाहिँ घटना कुनै
धेरै धेरै छन् सर। हजुरसँगै भेट भएको बालाजुमा आफ्नै श्रीमानले श्रीमतीलाई चाहिँ घाँटी काटेर टाउको लगेर ढुङ्गामा राखेको थियो, हजुरसँगै मैले त्यो मलाई त्यो अहिलेसम्म याद छ।
हो? टाउको एकातिर जिउ एकातिर हो।
र अर्को कुरो बर्मल बम ब्लास्टिङ, बर्मल ब्लास्टिङमा जब कि कसैले पनि त्यो घटनालाई चाहिँ सायद उनै गर्न सकेको थिएन कि त्यहाँ घटनामा फिल्डमा गएर सबभन्दा पहिला फर्स्टमा हामी नै हो जाने, अपराधमा सर जो अहिले सोमेन्द्र सर पनि हुनुहुन्थ्यो टिममा, सबै टिमहरू हुनुहुन्थ्यो। त्यहाँ सँगै जाँदाखेरि चाहिँ हामीले त्यहाँनिर गएर त्यो लासलाई, त्यो बडीलाई चाहिँ त्यो विक्षिप्त भएको बडीलाई चाहिँ मैले नै हो सर सबै निकालेर बडीहरू हालिसक्यो, तर औँला बाँकी रह्यो क्या फेरि।
ल,
अब औँला लास्टमा मैले यसरी देखाएर औँला टिपेर लगेर हालेको छु क्या,
कलेक्ट गर्दा सबै लानु पर्यो होइन, अब पोस्टमर्टम गर्न लानुपर्छ, हरेक के छुट्टै छुँदैन।
सबै लानु पऱ्यो। क्राइम सिन हो, क्राइम सिन हो, यो केही छोड्नै भएन, छोड्ने बित्तिकै इभिडेन्स त छुट्टिहाल्यो नि त होइन र।
त्यहाँ पनि त्यस्तो ठाउँमा पनि जाँदाखेरि एउटा नियम हुन्छ नि मान्छेहरूको, अब त्यहाँको कति इभिडेन्सहरू चाहिँ मेटिएला भन्ने डर हुन्छ होइन, कतिको सेन्सिटिभ हुन्छ त्यो ठाउँ।
त्यस्तो छ एकदम एकदम। क्राइम सिन जुनसुकै सेन्सिटिभ, चाहे सानो चाहे ठुलो, मैले देखेको कुरा जुनसुकै सेन्सिटिभ हो। क्राइम सिनमा कुनै पनि केसलाई चाहिँ फलो गर्ने भनेकै क्राइम सिनमा भेटिएको इभिडेन्सले फलो गर्ने हो, जुनसुकै केसलाई होस्, चाहे ठुलो होस् चाहे सानो होस् होइन। केस हामीले क्राइम सिनलाई कहिले पनि नर्मल रूपमा लिनु हुँदैन मेरो चाहिँ सोचमा। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ इभिडेन्सको धेरै महत्त्व हुन्छ, त्यही इभिडेन्सकै आधारमा हामीले चाहिँ मान्छे फलो गर्ने हो। त्यो भएर धेरै महत्त्वपूर्ण छ त्यही।
तपाईँहरू जाँदाखेरि पनि त अब एकदमै केयर भएर जानु पर्ला नि, ग्लोभ्सहरू लगाएर होइन, तपाईँहरूको सबै त्यो कुन चिज कहाँ कतिसम्म जानुहुन्छ, कहाँ छुनुहुन्छ हुँदैन, सबै त्यो हुन्छ होला नि त्यहाँ त।
एकदमै एकदम सर, एकदमै हुन्छ। त्यो त हाम्रो इभिडेन्स अब कलेक्सन गर्ने हाम्रो सोको किट बक्सै हुन्छ होइन, किट बक्समा हामीले चाहिँ सामानहरू राखेको हुन्छ, त्यही सामानहरू हामीले कहाँ युज गर्ने भनेर चाहिँ त्यसरी लिएर गएका हुन्छौँ।
तपाईँहरू त्यस्तो एकदमै अब भनौँ न, अब नर्मल मान्छे यता ल हेर्न पनि सक्दैन नि त्यस्तो कुराहरू, सिनहरू होइन, दृश्यहरू।
हजुर हजुर।
तर तपाईँहरू त्यस्तो ठाउँमा गएर उचालेर उल्टाइ पल्टाइ गरेर लिएर आउनुहुन्छ होइन, राति कहिलेकाहीँ सपनामा देख्नुहुन्न भने?
सपनामा त अब कुरा गर्दाखेरि एकचोटि चाहिँ मैले देखाएको थिएँ, पहिले फर्स्टमा काम गर्दा चाहिँ अलिकति जिरिङ्ग जस्तो पनि हुन्थ्यो। अब घटनास्थल जाँदा आलो बढी आलो जुन त्यो ब्लडहरू देख्दा, रगतहरू देख्दा चाहिँ कहिलेकाहीँ चक्कर आउला हो कि जस्तो पनि हुन्थ्यो। तर पछि अब त्यही लाइनमै त्यही फिल्डमै काम गरेपछि त्यो फिलै भएन मलाई चाहिँ खास चाहिँ।
जस्तो अब एउटा कुरा त्यो छेद विच्छेद भएको त्यो दृश्यहरू देख्दाखेरि होइन, त्यो हुँदाखेरि मान्छेले त अब यसो हेर्छ, एक दिन एउटा मुसा मरेको देख्यो भने त कति दिनसम्म भात खान नखाने, मासु नखाने हुन्छ नि।
हजुर सर, हजुर हजुर हजुर।
त्यो तपाईँलाई त्यस्तो कतिसम्म भयो त्यस्तो दिगमिग हुन्छ नि मान्छेलाई सम्झिने त्यस्तो?
त्यस नै सर त्यस्तो चाहिँ गर्ने फर्स्टमा चाहिँ हामी जाँदाखेरि अब कहीँ कहीँ चाहिँ हामीले यस्तो पनि बढी भेट्यौँ कि अब बौद्धमा एउटा घटना थियो, अहिले पनि अब याद छ मलाई। बौद्धमा एउटा घटना कस्तो थियो भने आफ्नै श्रीमानले चाहिँ श्रीमतीले अरूसँग मिलेर मारेको शेर्पा थियो। तर उसलाई चाहिँ कस्तो छ भने गोकर्ण जाने बाटो, बौद्धको चोकबाट ओह्रबाट गोकर्ण जाने बाटोको एउटा बिजुलीको पोलनेरी फोहोर राख्ने ठाउँमा चाहिँ बोरामा हालेर फालिदिएको रहेछ। र त्यो भइसकेपछि चाहिँ कसैले वास्ता गरेन, अब फोहोरको थुप्रो भन्ने होइन, त्यो कसैले मतलबै भएन। जब त्यो बडी गनाउँदै गयो, अब त्यहाँ गनाउँदै गयो, के हो के हो भन्ने कुरा भयो। त्यो हुँदाखेरि चाहिँ त्यतिखेरको चाहिँ मलाई अहिले कहिलेकाहीँ चाहिँ दिमागमा हुन त अरू पछिका कुराहरूमा नि अलिकति उ छन्, तर त्यो बडीले चाहिँ मेरो जिउभरि किरा हिँडेको छ क्या बडीको, जुन त्यो बडीको किरा। र गर्मीको टाइम पुरै पानी न पानी, त्यो अब बाफिएको बडी, कोही जानै नमान्ने नजिक हेर्नुहोस् है, कोही जानै नमान्ने, सबै टाढा बसेर हेर्ने मात्रै। अब सोको सहायक त म, अब कमान्डरले एकजनाले त फोटो खिच्नु पऱ्यो, दुईजनाले त भ्याइँदैन त्यहाँ। अनि चप्पल लगाएको थिएँ प्यान्ट माथि सारेर,
फेरि प्रहरी सेवामा यो फोर्समा आफूभन्दा सिनियरको आदेश पालना गर्नै पर्यो है।
अनि त्यो पनि हो, फिल्ड पनि त्यही नै भयो नि त, फिल्ड पनि त्यही भयो मेरो।
फिल्ड पनि त्यही पनि भयो।
अनि त्यो भयो होला त्यतिखेर चाहिँ मलाई दिमागमा कहिले पनि नबिर्सिने घटना त्यो पनि छ क्या, जुन अब त्यहाँबाट चाहिँ त्यो प्लास्टिक निकाल्दै जाँदा किरा त सरर मेरो जिउमा चढिरहेको, त्यो बडीको किरा खोल्दै गएको छ, प्लास्टिकमा ऱ्याप गरेर फालेको, गर्मीको टाइम पुरै बडीमा किरै किरा, किरा र पानी बाहेक त्यो गन्धले वरिपरि कोही जान सक्नुहुन्न त्यहाँनिर। त्यो एक्लैले निकालिदिएँ मैले।
कति कति जति पुरानो त्यो थियो होला है त्यो
पुरानो त्यही होला 5-6 दिनको होला बडी, अब त्यो प्लास्टिकमा प्याक गरेको गुम्सेर पनि गनायो क्या, त्यस्तो भएको, त्यस्तो बडीहरू थियो।
गुम्सिएर त्यो हो। अनि त्यो धेरै दिनसम्म त्यो सम्झिरहनु होला त, खाना खाने बेलामा पनि त्यो कहिलेकाहीँ हुन्छ नि,
कहिले
धेरै धैर्य त चाहिन्छ नि त्यस्तो होला त।
एउटा कुरो कस्तो हुन्छ
मुटु पनि फेरि त्यस्तो ठाउँ काम गर्न मुटु पनि एकदमै दह्रो हुनु पर्यो, जो कोहीले त सक्दै सक्दैन त्यस्तो काममा।
त्यो पनि कहिलेकाहीँ चाहिँ गर्व पनि लाग्छ, मैले गरे जस्तो हुन त अरूले के भन्नुहुन्छ मलाई त्यो थाहा छैन, म अरूलाई के भन्नुहुन्छ भने म ऊ पनि भन्दिनँ, कसैलाई दोष पनि दिँदैन, तर मैले गर्ने काम मेरो कर्तव्य हो त्यो।
हो
मैले सेवामा रहन्जेलसम्म त्यो फिल्डमा काम गर्ने मेरो लागि एकदमै खुसी र गर्वको कुरा पनि हो। किनभनेदेखि त्यहाँ मैले त्यो हेरिदिएर बडी सबै क्लियर भएर भइसकेपछि पो त्यो बडीले पनि न्याय पायो नि त, पाएन त, न्याय पायो नि त।
हो
उसले चाहिँ उसलाई जुन हत्या गर्ने मान्छे समातियो, हाम्रो पनि एउटा काम सक्सेस भयो, अनुसन्धान सक्सेस भयो नि त। कसैले नगरिदिने भने त त्यो कामै हुँदैन, हो कि होइन?
हो।
त्यो हो कि खास चाहिँ
कहिलेकाहीँ त त्यो सधैँ त्यो सजिलै ठाउँमा हुन्छ भन्ने पनि हुँदैन है, कस्तो जोखिम मोलेर पनि जानुपर्ने हुन्छ।
हुँदैन, हुँदैन।
तपाईँ अहिलेसम्म गएको मध्ये त्यस्तो जोखिम मोलेर जानुपर्ने ठाउँ कहीँ पर्नु भएको छ?
धेरै ठाउँ छन् सर, धेरै ठाउँ छन्। कस्तो एकदमै काहीँ रुखमा झुन्डेका हुन्छन्, चढेर झार्नुपर्ने हुन्छ।
अलिक त धेरै नै गाह्रो भएको ठाउँ
त्यो चढेर झार्दा आलै बढी भए त बरु सहजै हुन्थ्यो हामीलाई, अब त्यो कुहिसकेका बढी हुन्छन् हेर्नुहोस्, तलबाट प्लास्टिक हालेर निकाल्न नमिल्ने, माथि गयो, माथि गएर बल्ल बल्ल उसको लुखामा र डोरी खोलेर तल बस्ने मान्छेलाई समातेर दिनु पर्थ्यो, त्यस्तो पनि छ। र अर्को कुरो अब एउटा घटना कस्तो छ भनेदेखि रानीबारी जङ्गलमा चाहिँ एउटा खाडलमा जुन त्यो विदेशी नागरिक एउटा महिलाले चाहिँ यो त्यो बाटो जाँदाखेरि चाहिँ नुवाकोट जाँदा बाटोमा भेट्नु भएछ, भेटेर चाहिँ अनि हेडक्वार्टर अन्तर्गत हामी कहाँ आएको थियो अपराध महाशाखामा, हामी र अनि बौद्धको टोली संयुक्त रूपमा गयौँ। गइसकेपछि त्यो खाडलमा त्यो पुरै नुवाकोटको छेउमा हेर्नुहोस्, त्यो बागद्वारबाट पनि 1 घन्टै माथि उता पहाड हिँडेर जानुपर्ने, यहीँबाटै हिँडेर गएको हामी।
हिँडेर जानुपर्ने,
अनि बागद्वारबाट 1 घन्टा माथि भनेपछि आफैले सोच्नु कहाँनिर रहेछ भन्ने कुरा। त्यहाँनिर त्यहाँ बाघ त्यो जङ्गलमा चाहिँ हामी गइसकेपछि सिमसार छ ठाउँ, कस्तो ऊ छ। अनि त्यो ठाउँमा चाहिँ खाडलमा चाहिँ बढी एउटा पेटीकोट मात्रै, रातो पेटीकोट महिलाको जस्तो देखिने, एउटा नाम्लोको डोरी, अरू सबै मात्रै हड्डीहरू लुगा केही पनि छैन, मासु नै छैन शरीरमा, हड्डी हड्डी मात्रै।
लुगा छैन, माथि लुगा छैन, ए हड्डी हड्डी सबै।
हामीले कङ्काल चाहिँ हामीले उठाएर लिएर आएको त्यहाँबाट। त्यस्तै गरी त्यही बागद्वारकै माथि फेरि 1 घन्टा उतापट्टि गएर एउटा बाबाजी रुखमा झुन्डिनु भएको रहेछ, त्यहाँदेखि एउटा बोकेर लिएर आएको छौँ हेर्नुहोस्, 4जना छौँ। त्यो राति 10 बजे छ, त्यो जङ्गलमा त बाघ भालु लाग्छ नि। त्यहाँबाट हिँडेर आएर बागद्वारमा एउटा एकदमै नबिर्सिने घटना यो पनि छ क्या, बागद्वारमा आएर त्यहाँ गुरुजी बाबा बस्नु हुँदो रहेछ। बाबाले हामीलाई त्यतिखेर दिनुभएको चिया कहिले पनि बिर्सिँदैन, भोकले त्यस्तो भएको थियौँ हामी त्यतिखेर। अब त्यो लास बोकेर आउँदा उहाँ ज्वरै आयो मलाई 3 दिन त त्यो बेला,
अनि गाह्रो छ नि त काम। अब त्यस्तोमा न घाम न पानी केही भन्नै पाउँदैन है,
त्यो भन्नै मिलेन नि, भन्नै पाइँदैन नि, सेवा हो त्यो त जतिखेर पनि दिनैपर्छ नि हामीले त, हाम्रो कर्तव्य पनि हो त्यो, हामीले नगरे कसले गर्ने।
हो नि। जस्तो तपाईँहरूले यस्तो घटना घट्दाखेरि अलि लामो समय हिँड्नु पर्ने त्यस्तो कुनै छ? जस्तो धेरै जस्तो यो प्लेनहरू खस्छ नि, खस्दाखेरि त्यो त धेरै खोजमा यस्तो गाह्रो ठाउँमा पर्छ नि, तपाईँहरू जानुपर्छ त्यस्तोमा?
हजुर, म चाहिँ त्यसमा चाहिँ परिनँ, नपरेको कुरा।
सोको जान्छ कि जाँदैन त्यहाँ टोली?
सोको जान्छ एकदमै, सोको त अब कुनै पनि घटनास्थल घटना घटेर क्राइम सिनमा चाहिँ सोको बिना अरू कोही पनि हुँदैन प्रायः।
जान्छ है,
मेरो त सोको त्यति महत्त्वपूर्ण होइन।
हो कि?
हामी पछिको पिरियडमा आएर मैले तालिम गरेँ, मैले अझ बुझ्न पाएँ पहिला त मैले तालिमै नगरी सरहरूले नै मलाई सिकाउनु भयो, मेरो गुरुहरू सबैजना होइन, चाहे जोसुकै दर्जाको होस् होइन, मेरो लागि गुरु हो, समान हो सबै। अब किनभनेदेखि क्राइम सिनमा सबभन्दा ठुलो महत्त्वपूर्ण भनेको सोको र सोको सहायकको हो। फिल्डमा जुनसुकै घटना, चाहे चोरी होस्, चाहे गनसुट, बम ब्लास्टिङ, अब यो मर्डर, अब जस्तै किडन्यापिङ केसमा त सोको जानुपर्छ।
पर्छ है, किन त्यहाँ चाहिँ
हजुर, त्यहाँ पनि त घटनास्थल हो नि त, त्यो पनि त कुनै पनि ठाउँमा त्यहाँको फोटो खिच्नु पऱ्यो, कहाँ राखेको छ, के छ, कस्तो अवस्थामा छ, त्यो धेरै कुराहरू त्यो फरक
हो? ए मतलब चाहिँ तपाईँहरूको टिम भनेको खालि त्यो मरेको ठाउँमा मारेको ठाउँमा त्यस्तो मात्रै होइन, जुनै घटनामा पनि पुग्नुपर्ने,
होइन। पुग्नु सोकोलाई त लिएरै जानुहुन्छ प्रायः। सोको एकजना भन्नुहुन्छ क्यामेरा, हजुर हजुर, प्रमाण नष्ट नहोस्, सङ्कलन गरेर सुरक्षित साथ लिएर आउनु पाऊँ।
त्यो प्रमाण सङ्कलन गर्नु पऱ्यो नि होइन?
त्यो प्याकिङ लेबलिङ भन्ने कुरा हुन्छ नि त्यसका पनि। अब हामीले त तालिम गऱ्यौँ, मैले त पछिल्लो पिरियडमा आएर तालिम गरेको होइन, त्यो हामीलाई मात्रै सिकाएको हुन्छ जसलाई पाए त्यसलाई, त्यो अरूले त्यो नै आउँदैन क्या, त्यो हिसाबले गर्दा पनि अलिक फरक पर्छ भनौँ न।
जस्तो तपाईँहरूले अब त्यो तपाईँ घटनास्थल जानुहुन्छ होइन, त्यो बरामद गरेको जुन शवहरूलाई पनि राख्ने तरिका होला नि त है?
हजुर, एकदमै फरक फरक तरिका हुन्छ।
जस्तो अरू मान्छेले राख्छ नि बोरामा राखिदिने यो भने त्यस्तो किसिमको हुन्छ नि त्यो त।
होइन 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 होइन, त्यस्तो हुँदै हुँदैन, फरक फरक हुन्छ। सबलाई त्यो स्वाबहरू हुन्छ, स्वाब कलेक्सन गर्छौँ हामीले, गोलीका खोका कलेक्सन गर्छौँ, त्यसलाई कुनमा हाल्ने कुन एउटा छुट्टा छुट्टै हामीलाई त्यो सिकाएको हुन्छ कि हामीले त्यही अनुसार नै फरक छुट्याएर राख्ने हो।
जस्तो हिन्दी सिरियल छ नि एउटा सिआइडी है,
सिआइडी हजुर म हेर्छु, एकदमै फलो गर्छु,
हेर्नु पनि पऱ्यो नि त्यो त, सम्बन्धितै टपिक पऱ्यो होइन त्यो सिरियलहरू
एकदमै एकदमै अहिले पनि एकदमै फलो गर्छु मैले, एकदमै हेर्छु त्यो, धेरै कुरा सिक्ने मौका नै पाइन्छ त्यो भएको कारणले गर्दा नि।
है, रमाइलो लाग्छ। प्रहरी सेवामा आएर यो सेक्टरमा काम गर्न पाउँदा कस्तो महसुस भयो आफूलाई?
मलाई त सबभन्दा ठुलो कुरो एकदमै गर्व लाग्छ, किन भनेदेखि मैले र मेरो टिमले जुनसुकै उसको भयो भने एउटा टिममा काम गर्न पाइने हो, यो भनेको एउटा टिम हो।
एकदमै भित्रदेखि
एउटा एक टिमले चाहिँ अब मैले गएर घटनास्थलमा एउटा काम गरेँ भने अरू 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 सरहरूले त अरू अरू काम गर्नुहुन्छ नि त, त्यो एउटा हामी टिममा काम गर्ने हो। टिममा काम गर्नु र सिङ्गल सिङ्गल काम गर्नुमा धेरै फरक पर्छ। अनि मैले गल्ती गरेँ भने सरहरूले औँला ठड्याउनुहुन्छ, यस्तो गरेँ बाबु भन्ने बित्तिकै मैले सिक्ने मौका पाउँछु, भोलि पर्सि त मैले त्यो गल्ती गर्दिनँ नि त। टिम भएपछि चाहिँ त्यो भएको कारणले गर्दा एकदमै गर्व फिल लाग्छ मलाई चाहिँ। मैले एकदम राम्रै काम गरेको छु राम्रै सेक्टरमा। अब एउटा अर्को कुरो, मेरो बुढी श्रीमती पनि प्रहरी सेवामा हलदार हो, अहिले हामी सँगसँगै लगभग नजिक नजिकै छौँ, अहिले सामुदायिकमा छ ती सल्लाहकारी। अनि उसले पनि मलाई ऊर्जा दिने हो क्या एउटै। अब मैले कुनै हजुर म घटनास्थल गएर आएर मेरो ब्लडले कपडाहरू गनाउँथ्यो, बाहिर खोलेर जान्थेँ, किराहरू हुन्थ्यो गनाएर जान्थेँ होइन।
एउटै प्रोफेसन भयो नि त होइन?
अब अरूहरूलाई कस्तो फिल हुन्थ्यो होला, मलाई चाहिँ घर गइसकेपछि उसले कहिले पनि त्यस्तो त्यो नेगेटिभ हिसाबले यस्तो गरेर आइस किन आइस भनेर कहिले पनि भन्यो। राम्रो काम हो, एउटा एउटा फिल्ड त समात्नै पर्छ जसरी पनि।
हो त, हो नि,
यो भने त अझ राम्रो फिल्ड हो जस्तो लाग्छ मलाई चाहिँ खास चाहिँ।
हो। जो पात्रोले गर्न सक्ने काम पनि होइन नि त होइन?
होइन नि, होइन,
एउटा मान्छेसँग त्यो गर्ने एउटा मेन्टालिटी नै छुट्टै हुन्छ क्या होइन?
एकदमै एकदमै हो त्यो
अनि मुटु पनि दह्रो हुनु पर्यो। भने नि मैले एउटा जब मुसा मरेको देख्यो भने त तर्सेर भाग्ने मान्छेहरू छन् यहाँ, त्यस्तोले त्यो ठाउँमा जानुपर्दा के हुने होला है?
त। हजुर हजुर एकदमै हो
त्यो त सोच्न पनि नसक्ने कुरा हो नि त्यो त।
त्यो त एकदमै होला।
हामी जस्तो मान्छे पहिला म पनि क्राइममै काम गर्छु नि त, म त अब जर्नलिजम होइन, मेरो त क्राइम बेसै हो।
हजुर हजुर
अब प्रहरीबाट आउँथ्यो, ल फलाना ठाउँमा आउनुहोस् यस्तो अपराध भएको छ भनेर गएपछि कहिलेकाहीँ यसो अगाडि नै गएर फोटो खिचिदिन्थ्यो पहिला हामीलाई, आजभोलि मात्रै किन हो हामीलाई चाहिँ त्यति बोलाउँदैनन्। कहिलेकाहीँ त यस्तोसम्म दृश्य देखिन्थ्यो कि पुरा यो रेटेर पछाडिको त्यो छाला मात्रै बाँकी हुने के छुट्टिनलाई।
हजुर हजुर एकदमै एकदमै
गोम्बापोको एउटा याद छ कि छैन, गणेश थान पछाडिको एउटा त्यो त्यही काम गर्ने केटाहरू तिनजनाले मारेको एउटा माथि कोठामा चाहिँ टिभी अनै थियो त्यो बेलामा, त्यो रेटेर पुरा ओछ्यानमा गरेर राखेको।
एकदम त्यो हजुर थाहा छ सर, हो।
भाइ त्यो अगाडि गएर खिच्न जाँदाखेरि यस्तो देखिन्छ कि, तर हाम्रो पनि मुटु डरै हुनुपर्छ क्या, जो पाए त्यसले सक्दैन त्यो ठाउँलाई।
होइन सक्दैन।
मैले त्यो खिचेर ल्याएको दृश्य मेरो एडिटरलाई ल यो एडिट गर भनेर दिँदाखेरि आँखा चोक्थ्यो, त्यसले डराउँथ्यो, किन मेरो त अब रिपोर्ट बनाउँथेँ, भण्डाफोर.com भन्ने प्रोग्राम चलाउँथेँ नि त मैले।
हजुर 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 थाहा छ मलाई,
अब त्यो ल्याएर दिँदाखेरि दाइ म त यो सक्दिनँ भन्थ्यो, टट भन्ने गाली गर्थेँ मैले। बानी पर्छ तिमीलाई, गर्नुपर्छ यो, जो पाए त्यसले गर्नु सक्ने काम हो, ल बानी पार्नुपर्छ। गर्दा गर्दा उनी युज टु भएर गयो क्या पछि। त्यस्तोसम्म हुन्छ भनेपछि त्यो काम चाहिँ अलिक गाह्रै हो क्या यो चाहिँ। अनि तपाईँहरूले यत्रो यस्तो ठाउँमा आफूलाई गर्व लाग्ने ठाउँमा पुगेको मान्छेले जागिर अवधि बाँकी हुँदा हुँदै पनि अब 60 वर्ष त पुगेको छैन,
गाह्रै। हजुर छैन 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 म
जागिर फेरि 30 वर्ष पनि पुगेको छैन होला,
जागिर 30 वर्ष छैन छैन।
अनि उमेर हद पनि होइन, जागिर अवधि पनि नसकिन्, किन छोड्नु भयो त यसरी?
यस्तो भयो जागिरमा चाहिँ म अब फरक फिल्डमा जाउँ कि, यो फिल्ड त मैले बुझेँ नि सर होइन, यो फिल्ड मैले बुझेँ, अब यही फिल्डमा रहेर पछिसम्म गर्दा त हुन त केही पनि होइन नि त, यो फिल्ड त मैले बुझिसकेँ नि त। अब यो घटनामा के गर्ने कस्तो हुन्छ कुनै पनि क्राइम सिनमा जाँदाखेरि। अर्को कुरो इन्ट्रेस्टिङ कुरो के भने मलाई भाग्यले मलाई एउटा हुन त दुःखद घटना हो, म यो प्लेन क्र्यासमा पनि यो मनोरमा एउटा प्लेन क्र्यास पनि छ, त्यो क्र्यासमा पनि म चाहिँ त्यो टिममा सीता एयरको टिममा चाहिँ काम गर्ने पाएँ कि त्यहाँ पनि।
हो, सीता एयरको कि के को हो?
अब भएभरको अब भ्यालीमा प्रायः जसो अपराध महाशाखा बस्दाखेरि मैले hanging, gun shoot, bomb blasting भयो होइन, अब त्यस्ता घटनाहरू धेरै कुराहरू सरहरूसँग टिममा गएर अफिसका कुराहरू धेरै कुराहरू बुझ्ने मौका पाएँ होइन। अब यस्ता कुराहरू चाहिँ कस्तो हुन्छ भने म फरक उसमा पनि संस्थामा नै अलिअलि आबद्ध जस्तो थिएँ, एउटा अनाथ आश्रममा पनि अलिअलि म आश्रम हजुर त्यता पनि म अलिकति छु लागेको छु।
समाजसेवातिर
अनि त्यो कारणले गर्दाखेरि टाइम मैले अब सबैतिर म्यानेज गर्न नसक्ने भएँ। अब मैले सेवा त गरिसकेँ, प्रहरीमा हुँदा सेवा गरेँ, प्रहरीले मलाई राम्रो पनि गरिदिनु भयो, मलाई विदेश पठाइदिनु भयो, यही जागिरकै दौडान विदेश जाने मौका पाएँ, जबकि यही काम गरेर सोकोमै बसेर चाहिँ होइन मिसन गएँ म, हजुर मिसन पनि गएँ।
तालिमको लागि जानुभयो कि मिसनमा जानुभयो?
अब विभागले त मलाई गर्ने, मैले गरेको दुःख विभागले बुझेर मलाई नै गरिदिएको हो, केही नगरेको त होइन। तर मैले छोड्नु हुँदैन थियो एउटा हिसाबले, किनभने विभागले मेरो लागि धेरै गरेको हो, तर बाध्यता भन्नुपर्छ, रहर होइन, बाध्यताले छोडेको हो भन्नुपर्छ।
त्यही त, के थियो बाध्यता त्यस्तो?
यस्तो भयो, बाध्यता भन्दा पनि अब कस्तो हुन्छ भने म जहाँ गएँ नि मेरो फिल्ड त्यही नै रह्यो एउटा कुरा।
हो, फरक काम पाइएन,
अब म अपराध महाशाखाबाट छोडेर विराटनगर प्रदेश कार्यालय गएँ, जम्मा 2 महिना मात्रै बसेँ त्यहाँनिर। 2-3 महिनाको पछि फेरि म सोकोको काज निकालेँ, सोको निकालेपछि म अब मैले बसाइ अब जगते सारिसकेको थिएँ, त्यतै बस्ने हिसाबले। अनि जगतेमा आएर नि त्यही मुद्दै शाखामा, मुद्दा शाखाको फिल्ड भनेको त्यही शाखा पऱ्यो, फेरि त्यही शाखा पऱ्यो।
फेरि
मैले काम गर्ने त मैले अब मलाई सबैले के हुने भयो भने म जहाँ गए पनि मेरो फिल्डै त्यही रहने भयो, फरक त हुँदै नै भएन, नहुने नै भएन।
फरक नपाए।
कसरी कस्तो भन्दैन फलानु छ अब गइहाल्छ नि, त्यसले गरिहाल्छ नि भन्ने सरहरूले त बुझेरै भने हो मैले मेरो
बुझेँ, त्यो एउटा एक्सपर्ट हो यो मान्छे, यसमा चाहिँ यो एक्सपर्ट छ यो मान्छे, यसमा खुबी भएको मान्छे यो लाइनमा उसैले पठायो भने चाहिँ हुने एउटा विश्वास पनि त हो नि त मान्छेको, विश्वास गरे हो नि त, शम्भुलाई विश्वास गरे हो भने उसको कामलाई विश्वास गरे हो नि त, होइन?
हजुर जुनसुकै हजुर त्यो पनि हो, त्यही भएरै गर्व लाग्छ जस्तो लाग्छ, गर्व लाग्छ मलाई।
त्यही भनेको त्यो विश्वास गरेको काम त झन् कन्टिन्यू गर्नुपर्ने हो नि त, आफू एक्सपर्ट भएर निस्किनु पर्ने हो नि त, अझ पनि अरूलाई सिकाउने भएर गुरुबा भएर।
यस्तो भयो। अब त्यही फिल्डमा हिँड्दा पनि त्यहाँ पनि अब धेरै बडीहरू त्यही नै लाइनको समात्थ्यो, फेरि पोस्टमार्टम पनि आफै जानुपर्ने। सरहरूले अलिकति ससुट केसमा चाहिँ ल तँ जा है भनेपछि म अनि के हुन्थ्यो भने टिचिङमा चाहिँ मैले एउटा दुइटा मात्रै सँगै बसेर क्राइम त्यो जुन प्रकाश बाबु पन्त केसमा चाहिँ हरिहर सरसँग म सँगै बसेर एउटा पोस्टमार्टममा हेरेँ। तर भक्तपुरमा चाहिँ कस्तो भने डाक्टर आना हुनुहुन्छ, आना श्रेष्ठ, उहाँ चाहिँ प्रोफेसनल हो, टिचिङकै प्रोफेसनल डक्टर हो यो मर्चरी सम्बन्धी। अनि उहाँसँगै काम गर्दाखेरि चाहिँ सरले चाहिँ मलाई फिलै गर्नु हुँदैन थियो कि अब सर म पनि बस्छु है, मलाई त बस्नु भन्ने भएको छ भन्थेँ कि मैले, त्यो काम सिक्नलाई पनि कि। अनि सँगै बसेर उहाँले त्यहाँ हेर्नुहुन्थ्यो, हामी पनि सँगै बसेर पोस्टमार्टम हेर्थ्यौँ कि। अनि त्यो हुँदा चाहिँ कस्तो फिल लाग्दो रहेछ भन्दाखेरि थेत्तेरिका यस्तो अब कति वर्ष कहिलेसम्म गर्ने त यो काम, अलिकति फरक।
जहिले त्यो मर्या मान्छे हेर, जहिले त्यो झुन्ड्या मान्छे हेर, जहिले त्यो रगत हेर है।
हजुर अब त्यही नै हो, अब ब्लड सब उठाऊ, फरेन्सिक पठाऊ, उताबाट आएको रिपोर्टहरूलाई कलेक्सन गरेर राख, त्यही नै मात्रै भयो।
अनि
अनि आफूलाई फेरि यता नाच्ने गाउनेतिर धेरै भयो, यथार्थ कुरा टिकटकतिर
क्लबतिर सरुवा गरिदियो भने हुन्थ्यो नि त, क्लबमा त गाउने नाच्ने ठाउँ त हो नि त्यो त, कलाकार टोली।
होइन मैले पहिला सरलाई भने पनि हो, मनोज केसी, मनोज के सर हुनुहुन्थ्यो, अहिले नाम पुरै आएन, अमेरिका जानुभयो, पहिला हुनुहुन्थ्यो। सरलाई भनेको, सरले लक्ष्मी फिल्म, पहिलाको लक्ष्मी फिल्म छ नि, उहाँले नै लेखेको भन्नुहुन्थ्यो कि सरले कहानी सुनाउनुहुन्थ्यो मलाई।
ए ए ए
त नजा, तँलाई यही फिल्ड छ ठिक छ भन्नुहुन्थ्यो कि मलाई। हामी क्राइम सिनमा हिँड्दाखेरि एकदम माया, एउटा कुरो कस्तो भने यो फिल्डमा हिँड्छ माया चाहिँ एकदमै पाइने रहेछ, एकदमै माया चाहिँ एकदमै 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 माया पाइने।
हो, सिम्पेथी उसले हेर्छ नि, बिचरा यिनीहरू यस्तो काम गर्छ, यस्तो उठाउँछ, हामीले नगर्ने काम यिनीहरूले गरिरहेछ भन्ने हुन्छ नि त, त्यो फिल हुन्छ क्या मान्छेहरूलाई।
हजुर हजुर जुनसुकै वृत्तमा भनौँ भ्यालीभरि जुनसुकै केसमा जाँदा नि ए त त्यहाँ जा त ल छिरिहाल त भन्ने घटनास्थल गइसकेपछि आफै छिर्ने। कस्तो हुन्छ नि, काहीँ नाली हुन्छन्, काहीँ कस्ता खालको बडी हुन्छन्, काहीँ समात्दा समात्दै गुड्केर तल जान्छन्, फेरि उठाएर लिएर आयो। कहिले अब त्यही हो मानव कङ्काल बोकेर लिएर आयो झोलामा, कहिले काहीँ चाहिँ दिक्क। अनि बाल सबैभन्दा अलिक टिठ लाग्ने चाहिँ बच्चामा टिठ लाग्थ्यो मलाई।
है
बच्चामा चाहिँ के भने बच्चा किन, बच्चाको त दोष होइन नि त निर्दोषमा त, बच्चा मार्ने फालिदिने अब अस्ति नै मलाई एकदम आँखाबाट आँसु नै आयो, त्यो जगतीको यतापट्टि च्यामासिङ पुलनेरी एउटा बच्चा हेर्नुहोस्, यस्तो राम्रो छोरा बच्चा छोरा थियो, त्यो बच्चालाई चाहिँ सालनालसहितै प्याक गरेर कार्टुनमाथि टेकेर राखेको रहेछ क्या।
बिचरा हो त है, त्यस्तो सानो सानो बच्चाहरू।
त्यो बच्चाको हेर्दाखेरि चाहिँ मलाई साह्रै नै आफ्नै बच्चाहरूको याद आयो क्या, कस्तो मानवता होला, बरु कसैलाई दिएको भए पाल्थ्यो, उसको त गल्ती होइन नि त, आफू गल्ती गर्ने अनि सजाय त बच्चालाई दियो नि त, होइन र?
हो नि, हो त्यही त, आफू पाप गरेर बच्चालाई आफ्नो पापको चाहिँ उसलाई दियो के बिचरा,
होइन त, त्यो हो नि त, उसको त जन्मिनु त उसको गल्ती होइन नि त, जन्मेर त उसले त संसार हेर्ने हो नि, मृत्यु जन्मिने बित्तिकै मर्नु त उसको गल्ती होइन नि त, उसले त आफूले केही गल्ती त गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
गल्ती होइन नि, होइन। त्यही त,
त्यतिखेर चाहिँ कस्तो मनै कस्तो खिन्न भएर आउँछ क्या एकदम।
त्यही त है, त्यस्तो घटनाहरू त धेरै होला नि, त्यस्तो देखिया त
छन् त्यस्ता घटनाहरू, काहीँ टाउकै नभएका बच्चाहरूको त्यो बाढीले बगाउँदा बगाउँदैको खोलामा गएर लिएर आउँदाखेरि कसैको मासुको उनै आउँछ, त्यो पन्जासहितको सर्लक्कै सबै हातमा आउँछ, अब त्यो पनि गर्नै पर्यो।
है पऱ्यो।
त्यो भावना कारणले गर्दाखेरि चाहिँ सधैँ एउटै फिल्डमा कति गर्ने, अब नयाँ केही गरौँ कि उमेरै छँदैखेरि अब सधैँ सेवामा लागेर मात्रै पनि भएन भनेर चाहिँ अनि घर सल्लाह गरेँ। श्रीमतीले नै अब छोडिदिनु न त तपाईँलाई अब के छ र अरू काम गर्ने गर्नुहोस् भन्ने हिसाबले नै हामीले पारिवारिक सल्लाहले नै त्यो छोडेको हो।
त्यो सुरु सुरुमा अब त्यो यस्तो ठाउँमा गएर आउँदाखेरि राति उठेर यताउता टोयलेटतिर जाँदाखेरि डर लागेन, तर्सन आउँछ कि भन्ने?
त्यस्तो फिलै भएन। पहिला जुन कोठाले चाहिँ त्यो भएन, किनभनेदेखि अपराध महाशाखामा पहिला पहिला चाहिँ हुन्थ्यो, म आफै एक्लै हिँड्न पनि डराउँथेँ, किनभनेदेखि घटनास्थल गएर आयो कहिलेकाहीँ चाहिँ ठ्याक्कै दिमागमा त्यही आउने, अनि के होला जस्तो लाग्थ्यो क्या कहिलेकाहीँ चाहिँ। तर पछि पछि चाहिँ अब धेरै केसहरूमा चाहिँ मर्डर केसहरूमा, विशेष गरी मर्डर केसहरूमा चाहिँ अब मान्छे समातेको देख्दा चाहिँ खुसी पनि लाग्थ्यो क्या। एक तरिका मैले हाम्रो टिमले गरेर त यत्रो यिनीहरूले न्याय पायो नि त, होइन? गलत गर्नेले त गरिसक्यो नि, मृत्यु हुनेको त भइसक्यो, तर उसले त न्याय त पाउनु पऱ्यो नि, त्यस्तो लाग्थ्यो कि मलाई चाहिँ खास चाहिँ।
हो नि, हो त। अब तपाईँको यो बाँकी जुन अब अवकाश लिनुभयो तपाईँले, शैक्षिक अवकाश, अबको दिन चाहिँ कसरी बिताउने तपाईँले सोच्नुभयो?
हजुर, अब यही हो, लक्ष्य चाहिँ ठुलै राख्नुपर्ने भन्ने कुरो हुन्छ खास विशेष गरी
राख्नु पऱ्यो नि त्यो त, ठुलो राख्यो भने अलिक तलसम्म आइपुगिन्छ कि होइन?
आइसक्यो जस्तो छ।
तल राखेर यति आउनुभन्दा माथिबाट अलिक तल झर्नु राम्रो नि, होइन?
हजुर हजुर, एउटा कुरोमा कुरो त गर्न पाइयो नि त होइन।
अनि
अनि लक्ष्य चाहिँ अब ठुलै हो, हेरौँ अब के हुन्छ, भर्खर छोडेको छु, अब सोच धेरै छन्। मलाई पनि अब यो फिल्म लाइन के अरे अब मिडिया लाइनमा नि अलिअलि काम गर्ने इच्छा पनि छ। अब बिचमा एक दुईचोटि मोडलिङ सोडलिङ चान्स पाएको थिएँ, अब त्यही हो, यही टाइम दिन नपाएर छोडे हो खास गरी चाहिँ। अब बोलाउँछन् आइज भन्छन्, अनि साथीहरूले अब उनीहरूलाई धोका दिएको जस्तो हुन्छ नि, अफिसमा पनि कस्तो हुँदो रहेछ, कहाँ जान्छ यो भने जस्तो हुने क्या।
हो हो नि, हो नि,
अनि आफै ऊ भयो नि त, कति सोधेर हिँड्ने होइन।
हो, गाह्रो हुन्छ।
अब कहीँ जाँदाखेरि ल आइज यहाँ फलाना ठाउँमा सुटिङ छ, तँ नि आइज, तँ आउने भए आइज है भनेपछि ओहो म नि कतै छेउमा देखिहाल्छु कि भनेर जानु मन लाग्छ क्या। सिधै यथार्थ कुरा हेर्नुहोस्, जसलाई रहर हुन्छ त्यसलाई जहाँ पनि जान्छ नि त मान्छे होइन।
त्यो रहर तपाईँलाई थाहा छैन होला, त्यो रहर नि, यस्तो रहर त म 38 सालमा गृह मन्त्रालयमा काम गर्थेँ, केन्द्रीय सेवा विभागमा त्यहाँ काम गर्थेँ।
हजुर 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 हजुर
मलाई के लत लाग्यो, मलाई पनि फिल्ममा खेल्ने भूत चढ्यो।
हजुर
अनि मैले यतिसम्म गरेँ कि इन्डियासम्म गएर, दिल्लीसम्म गएर मैले इन्टरभ्यू दिन गएको छु हिन्दी फिल्मको लागि।
ओहो
एक्लै 19 वर्षको केटा दिल्लीको चाँदनी चोकमा पराठा गल्ली भन्ने छ, त्यहाँ त्यो सिने स्टार कर्पोरेसन भन्ने पहिला उनीहरूको एउटा म्यागजिन निस्क्यो, त्यो म्यागजिनमा चाहिँ एप्लिकेसनहरू आउँथ्यो क्या कलाकार बन्न इच्छुकहरूलाई भनेर।
हजुर हजुर
त्यो भरेर पछि त्यो लेटर त्यहाँ पुगेपछि उसलाई मलाई बोलायो इन्टरभ्यूको लागि। म पुगेँ एक्लै, 19 वर्षको केटो है, दिल्ली ठाउँमा एक्लै पुगेर त्यहाँ इन्टरभ्यू दिएँ मैले, इन्टरभ्यू दिएँ, मेरो फोटोसोटो खिचेँ, सबै मलाई राम्रो भन्यो।
हजुर
पछि म केन्द्रीय सेवा विभागमा काम गर्थेँ।
हजुर
अनि त्यहाँ फर्केर आइसकेपछि के भयो भने मलाई उसले के भन्यो त्यहाँ, तपाईँ यहीँबाट दिल्ली बम्बई जानुहुन्छ कि तपाईँ के गर्नुहुन्छ भने, मैले पैसा बोकेर गएको थिएँ, त्योभन्दा पैसा एकदम महँगो, 40-42 सालतिरको कुरा होइन, 10,000 पनि 10 लाख बराबर हो नि त्यो बेलामा त, त्यस्तो पैसाको भ्यालु भएको टाइममा म जस्तो फुच्चेसँग के पैसा हुन्थ्यो त्यति, बल्ल बल्ल कलेक्सन गरेर त्यहाँ पुगेको थिएँ।
हजुर
होइन म त घर गएर अनि पछि जान्छु भने उसले मेरो फोटोग्राफहरू सबै इन्टरभ्यूको उता मुम्बई पठाइदियो, बान्द्रामा।
हजुर
एकदम पुरानो हिरो हुनुहुन्थ्यो भारत भूषण भन्ने, धेरै पुरानो मान्छेले चिन्नुहुन्छ उहाँलाई। उहाँको एकाडेमी राज भारत एक्टिङ एकाडेमी भन्ने रहेछ बान्द्रामा। मलाई त्यहाँ स्कलरसिपमा दिएको, तर बस्न खाना चाहिँ पैसा तिर्न पनि लगभग मेरो 6 महिना बस्दाखेरि 20,000 रुपियाँ आइसी खर्च हुने रहेछ।
ओहो हजुर अनि
त्यो बेला मैले 20,000 आइसी खर्च गर्न नसकेर म जान्न पाएको, नत्र आज म हिन्दी फिल्ममा खेल्ने कलाकार देखिन्थ्यो।
होइन त्यो हुँदो रहेछ इच्छा भित्रै।
त्यति इच्छा, त्यति मात्र हो र। अझ अर्को कुरा, त्यहाँबाट आइसकेपछि नेपाली फिल्म इन्डस्ट्रीमा छिरेँ म।
ओहो।
अब सरकारी जागिर खाइसकेपछि त बिदा त लिमिट हुन्छ नि त, यति दिन बिदा भन्ने हुन्छ नि, बिदा सबै सकाएँ होइन, सुटिङ भने दौडे यता पछि हुँदा हुँदा हाकिमसँग बिदा माग्ने जहिले मैले पछि लास्टमा आएर हाकिम पनि आजित भएर दिपकजी अब त भएन है भनेपछि ए भएन भएन ल राजीनामा भनेर राजीनामा राखेर हिँड्ने मान्छे
त्यो आफूलाई भित्रैदेखिबाट चाहिँ एकदमै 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 हो।
कस्तो होला त। अब इन्ट्रेस्ट हुने त्यस्तो हुँदो रहेछ, कलामा मोह भने त्यस्तो हुन्छ। मैले धेरै नै लामो समय मैले फिल्ममा काम गरेँ, आफै पनि फिल्म बनाएँ, म डाइरेक्सनतिर हो म खास।
हजुर।
पछि आएर म पनि पुलिस हो, थाहा छैन, हेड क्वार्टरमा श्रम विदेशी शाखामा काम गर्थेँ म।
ए ए थाहा छैन। ए हजुर
मलाई स्पेसल्ली अपोइन्ट गरेको, म जागिर खाँदिनँ भन्दा भाग्दा भाग्दा पनि मलाई स्पेसल्ली राखेको त्यहाँ बोलाएर।
हजुर। ए
मैले त्यहाँ बसेर धेरै बसिनँ म, 3 वर्ष 4 वर्ष बसेँ। श्रम विदेशी शाखालाई राम्रो एउटा वेल ठाउँमा पुर्याएर सबैलाई ट्रेनिङ गराएर, त्यो टाइमको साथीभाइहरूलाई ट्रेनिङ गराएर मैले छोडेको।
ओहो।
पहिले एनटिभीमा प्रहरी अनुरोध आउँथ्यो नि त, टेलिफिल्महरू आउँथ्यो, कति राम्रो, धेरै पपुलर थियो त्यो बेलामा।
हजुर।
त्यतिसम्म गरेर मैले छोडेँ मान्छे म, त्यति इन्ट्रेस्ट।
ओ
त्यही भएर मेरो 38 सालदेखि नै पुलिस फोर्ससँग राम्रो कनेक्सन राम्रो थियो, सम्बन्ध एकदमै राम्रो। त्यही भएर मैले पुलिसमा गएँ, राम्रो बनाएँ, छोडेँ। तर अहिलेकोहरूले चिन्दैनन्, बुझ्दैनन् होइन, यो शाखालाई गऱ्यो, यसो गऱ्यो, यो मान्छेले गऱ्यो भने चाहिँ बुझ्दैनन्। त्यति हो, इच्छा भनेको मान्छेको त्यस्तो हुन्छ क्या।
त्यो पनि हो वास्तवमा। यस्तो पनि भयो पहिला इच्छा पुरा गर्नलाई गरिबीको कारणले गर्दाखेरि मेरो चाहिँ सकिएन यथार्थ कुरा।
हो
अब पछि व्यवहारमा बाँधिँदै बाँधिँदै गएपछि त्यो रहरै पुरा गर्न नसक्ने क्या। अब एउटा जागिरमा लागिसकेपछि घर हेर्ने कि यता इच्छा पुरा गर्न हिँड्ने, त्यो बाध्यताले गर्दा नि पुरा गर्न नसकेको खास मेरो चाहिँ।
हो, ब्याकफोर्सले पनि धेरै ठुलो काम गर्छ नि।
हजुर त्यो
ब्याकफोर्स भएन, आर्थिक को ब्याकफोर्स अथवा कसैले ल म गर्छु तिम्रो लागि, तिमी बढ भन्ने मान्छे पछाडि भएन भने त्यो सक्सेस हुनु गाह्रो हुन्छ।
भएन भएन।
जस्तो मलाई पनि त त्यो फिल्म लाइनमा जाँदाखेरि सुरुमा इन्डिया जाने कुरामा त्यस्तै भयो त हो नि। हाम्रो पनि पहिले त्यति आर्थिक अवस्था त्यति राम्रो थिएन होइन, घर थियो, सबै थियो, तर पैसा भनेको चिज त हतपति हुँदैन थियो क्या, किन जागिरेको घरमा जन्मेपछि त्यस्तो हुँदो रहेछ क्या।
हजुर हुँदैन हुँदैन। हो त्यो चाहिँ हो।
त्यसले गर्दाखेरि म इन्डिया नपुगेको हो नि त। यदि मेरो पनि ल जा त म हेर्छु भनेर घरमा भइदिए म पनि त आज गएर इन्डियामा बस्थेँ होला,
कहाँ पुग्यो अहिलेसम्म, कहाँ पुगिसक्नु होला, जताततै पोस्टरमा फोटो फोटो होइन।
बस्थ्यो होला, अनि हुन्थ्यो होला।
एकदमै
त्यो हो के बाध्यता हुन्छ कि मान्छेहरूको जान्न नसक्ने, गर्न नसक्ने, ब्याकफोर्स नभए पनि काम नहुने रहेछ।
त्यही नै हो हाम्रो चाहिँ, त्यही नै हो वास्तवमा। अहिले पछिको पिरियडमा चाहिँ दिदी नै, अब दिदीले जब जागिर खाइसकेपछि चाहिँ ब्याक सपोर्ट हाम्रो लागि चाहिँ परिवारको लागि नै त्यही नै भयो भनौँ न पछिको हकमा चाहिँ त्यही हो। अनि फेरि मेरो फिल्ड फेरि अब त्यस्तो फिल्ड हेर्नु, अब उता गएर आयो तनावको फिल्ड, आएर नउफ्रियो त फेरि म दुई चार एक्लै भयो नि गीत बजाएर एक्लै भयो नि हिँड्ने मान्छे। अनि त्यो मनलाई शान्त गर्न पनि मलाई सहारा चाहिँ के चाहियो त, यता सङ्गीतकै सहारा चाहियो क्या।
हो
हुन त म अहिले प्रोफेसनल त केहीमा पनि छुइनँ यथार्थ कुरा, तर जुन आस्था चाहिँ मेरो अब अहिले पनि लगाव सङ्गीतपट्टि त्यति नै छ जस्तो लाग्छ। घरमा बस्दा नि म एक्लै बसेँ भने गीतै बजाएर बस्ने हो, किनभने त्यसले आनन्द दिन्छ। कसो कुरा सुन्ने, आफ्नो फिल्ड फरक छ होइन।
हो
अब घटनास्थलमा गएर आयो अनि घर आयो, अफिस आयो, दुनियाँ तनाव हुन्छ, अनि घर गएर गीत बज्यो, एकछिन ढोका थुनो उफ्रियो, मन शान्त भइहाल्छ।
हो नि, हो नि,
अनि एकदम मनलाई चाहिँ एकदम शान्त राख्न चाहिँ सङ्गीतको सबभन्दा ठुलो योगदान रहेछ भन्ने
हो एकदमै। म पनि आजभोलि घरमा बेलुका भएपछि 3-4 वटा गीत नगाइकन सुत्दिनँ म।
अनि
मैले प्र्याक्टिस गर्छु म पनि गीतको।
त्यो पनि हो
त्यो किनभने दिनभरिको बाहिरको थकानहरू घर गएपछि एउटा रिलिफ फिल हुँदो रहेछ क्या, त्यो गर्दाखेरि मन आनन्द हुने त्यो हुँदो रहेछ क्या।
एकदमै एकदमै
मान्छेलाई सबभन्दा ठुलो आनन्द होइन, दिमाग एकदम आनन्द भयो भने त्यो जस्तो ठुलो कुरा केही पनि छैन होइन,
एकदमै एकदमै हो। सङ्गीत भनेर त एकदमै हो जस्तो लाग्छ। अनि त्यही हो, एक्लै गुनगुनाउने, नाच्ने, अनि त्यही टिकटक हाल्ने, टिकटक हेर्ने, अब त्यस्तै छ, त्यही नै गरिरहेको छु। अब अहिले त झन् फुर्सद टाइम भयो, अब फुर्सद टाइममा चाहिँ अलिकति यसलाई नै अलिकति प्रायोरिटी दिउँ कि भन्ने आश त्यसमा छु।
गर्नु पर्यो।
अब के हुन्छ त्यही नै।
हस् शम्भुजी, तपाईँ हाम्रो स्टुडियोमा आएर केही आफ्नो अनुभवहरू, आफ्नो सेवा गर्नुभएको अनुभवहरू सुनाउनु भयो, हाम्रो दर्शकहरूलाई केही कुरा सेयर गर्नुभयो। आजसम्म सायद यस्तो कुराहरू हाम्रो दर्शकलाई प्रायः थाहा पनि छैन होला होइन, तपाईँले त्यो जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
आगामी दिनमा पनि कुनै दिनमा भेट त्यस्तै संयोग मिल्यो भने फेरि कुरा गरौँला।
हुन्छ हस्। विशेष गरी त अब मलाई यो काममा सिकाउने, यो उस लाइनमा सोकोमा जुन काम सिकाउनु भयो, अपराध महाशाखाको होल टिमलाई एकदम धेरै नै मिस गर्छु म।
त्यहाँको सबै सम्मान, सबै गुरुहरूलाई सम्मान पनि छ। र अर्को कुरो जगते, प्रहरी वृत्त जगतेमा पनि धेरै कुराहरू सिक्न पाएँ, त्यहाँको होल टिमलाई पनि सम्मान छ मेरो। र यो कार्यक्रममा आज यो सम्झिनु भयो, बोलाइदिनु भयो, सबभन्दा ठुलो कुरो त हजुरलाई धेरै धेरै धन्यवाद। लगायत यो ग्रेटर नेपाल पब्लिकेसनलाई धेरै धेरै धन्यवाद हजुर। हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले तपाईँलाई फरक विषयको बारेमा तपाईँलाई केही जानकारी दियौँ। आगामी दिनमा पनि हामी यस्तै यस्तै फरक विषयलाई लिएर तपाईँहरूको समक्ष आउनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।